अहिले फिलहाल 17 जना छ जेलमा।
17 जना, 18 थियो, अस्ति लाडु घिसिङ निस्केपछि 17 जना छ रहेछ।
तपाईँले जुन चाहिँ यो पञ्चायतको कुरा गर्नु, के अरे इलेक्सन्सको कुरा गर्नुभयो नि, भनेपछि पार्टीको पनि कुरा गर्नुभयो, मिन्स अब पार्टीको स्ट्रेन्थहरू कस्तो छ, कहाँ छ, के छ भनेर। सो यसले के इन्डिकेसन गर्छ तपाईँ पुरै कन्फिडेन्ट अब टु फेस एनी इलेक्सन नै हो?
हामी
कन्फिडेन्ट छौँ र यो निर्णय लिएको हामी।
कन्फिडेन्ट छौँ, हामी कन्फिडेन्ट छौँ। गोजमुमो पहिला पनि थियो, अहिले पनि छ। जाति र माटोको मुद्दामा हामी एक इन्ची पछि सरेको छैनौँ। यति हो, स्ट्रेटेजी अलिकति चेन्ज भएको छ। त्यो त अब अवस्था हेरेर व्यवस्था गर्नु पर्यो होइन। जनतालाई सुविधा दिनुको लागि, यहाँ पिस ल्याउनुको निम्ति जुन कार्यहरू गरेको छ त्यो डेमोक्रेटिकली एउटा सिस्टममा हामीले गरेको छौँ र हामी कहीँ पछि छैनौँ।
यो इस्युमा चाहिँ तपाईँको पोलिटिकल स्ट्यान्ड चाहिँ के हो, लाइक यो जुन चाहिँ यो जाति माटोको कुरा गर्नुभयो नि अहिले, यसको लागि तपाईँको यो चाहिँ के हो, like stand of the party?
केमा? हजुर, political हेर्नुहोस्, हरेक गोर्खा मुटुले गोर्खाल्यान्डलाई भुल्नु सक्दैन, माटोलाई हामी लत्याउन सक्दैनौँ। र being a Gorkha by blood Gorkha भएकोले गर्दाखेरि आज जनमुक्ति मोर्चाको विनय तामाङज्यूले पनि यसलाई लत्याउनु भएको छैन, अनित थापाज्यूले पनि लत्याउनु भएको छैन। कसैले लत्याउनु सक्ने कुरो पनि यो होइन। यो हाम्रो खुनसँग, हाम्रो नसा नसामा यो छाएको कुरो हो अघि। र गोर्खाल्यान्ड भन्ने कुरो एउटा अलग्गै इस्यु हो। त्यसलाई कसरी अचिभ गर्नुपर्छ, स्ट्रेटेजी is different है, Gorkhaland is different. Gorkhaland achieve गर्नुको लागि के के स्ट्रेटेजी हामीले बलहरू गर्नुपर्छ त्यो चाहिँ अब हामीले सकारात्मक रूपमै र डेमोक्रेटिकली है, गणतान्त्रिक ढङ्गमा र अन डकुमेन्टेसन है। अब यहाँनिर गोर्खाल्यान्डको लागि भनौँ या जातिको उन्मुक्तिको लागि भनौँ, माटोको लागि यहाँ कसैले डन्डा खानु पर्दैन, खुन बगाउनु पर्दैन, कसैको छोराछोरी यहाँ शहीद हुनु पर्दैन भन्ने हाम्रो चेक चाहिँ छ र यसको लागि स्ट्रेटेजीहरू बनिँदैछ र तपाईँहरू निर्ढुक्क बस्नुहोस्। भेरी सर्टली हामी स्ट्रेटेजी लिएर पार्टीको आफ्नो मुद्दा लिएर हामी आउनेछौँ र अल्टिमेट गोल चाहिँ हाम्रो गोर्खाल्यान्ड।
जुन चाहिँ तपाईँहरूले डिआई
जिटिए इलेक्सन भन्दाखेरि आज गहन चर्चा नै भयो। अब यहाँ पञ्चायत इलेक्सन हेर्नुहोस् है, धेरै वर्षदेखि 2000देखि नै पञ्चायत इलेक्सन पनि ठप्प छ र यहाँको जुन चाहिँ हिलको व्यवस्था छ, पोलिटिकल सिनेरियो जस्तो थियो, अहिले अलिकति शान्ति वातावरण आयो है, नर्मल्सी यहाँ आइरहेको छ, डेभलपमेन्ट भइरहेको छ र यो सँगसँगै एउटा इलेक्सन भनेको चाहिँ डेमोक्रेटिक प्रोसेस हो एउटा, त्यो है एउटा सिस्टम हो र त्यो चाहिँ हुनुपर्छ भन्ने आजको कोर कमिटीको मिटिङले एउटा टेक लिएको छ। एनी काइन्ड अफ इलेक्सन जुन चाहिँ हुन्छ, जुन इलेक्सनले चाहिँ आज पब्लिकको लागि काम गर्छ, इलेक्टेड प्रतिनिधिहरूले चाहिँ जुन सुविधाको कामहरू गर्न सक्छन्। अहिले आज पञ्चायतमा पञ्चायत इलेक्सन नभएकोले गर्दा जनता कति दुखी छन्, एउटा सानो सर्टिफिकेटको लागि पनि भागदौड गरिरहनुपर्छ मेम्बर नभएकोले गर्दा है, पञ्चायत मेम्बर्सहरू नभएकोले गर्दा। र त्यो असुविधाहरू, जनताको असुविधाहरूलाई ध्यानमा राख्दै आजको कोर कमिटीको बैठकले चाहिँ यही निर्णय लिएको छ कि भोलिको दिनमा जुनै पनि इलेक्सन गराउने स्थितिमा चाहिँ हामी छौँ र हामी पोजिटिभ छौँ।
तपाईँले
त्यो पनि एमपी इलेक्सनमा तपाईँहरू क्यान्डिडेट हाल्नुहुन्छ, त्यो के डिसाइड भएछ?
सबै त्यो इलेक्सन लड्ने हो, तर अब डिसाइडेड अहिले
इलेक्सनमा हामी तयार छौँ, इलेक्सनको लागि कुनै पनि इलेक्सन तयार छौँ। अनि पहाडमा जितेको चुनाव पनि होस्, पञ्चायत चुनाव पनि होस्, चुनाव होस् चाहन्छौँ, हामी रेडी पनि छौँ।
समय अघि जुनसुकै होस् हामी रेडी छौँ,
अनि एमपी इलेक्सन बारे पनि हामी चर्चा परिचर्चा भयो, तर हामी
तयार छौँ, इलेक्सनको लागि हामी तयार छौँ।
जिटिए इलेक्सन होस् भनेर तपाईँले के स्टेट गभर्मेन्टलाई के चिठीहरू लेख्नुहुन्छ या?
तयार छौँ।
अहिले भर्खरै तपाईँले देख्नुभयो एक्सटेन्सन भएको छ 6 महिनाको लागि, अघि 6 महिनाको लागि एक्सटेन्सन भएको छ।
अहिले
र अब जिटिए चाहिँ के हो भन्दा स्टेट अन्डर स्टेट एक्ट हो र it depends upon the government of the West Bengal
हजुर।
राज्य सरकारले भोलि हामी तयार छौँ, त्यही हो।
होइन। राज्यसभाले भोलि गरौँ भन्दा पनि हामी तयार छौँ।
अनि यो जुन चाहिँ पञ्चायतको कुरा गर्नुभयो, पञ्चायत इलेक्सन गर्नु रेडी हुनुहुन्छ, कुन चाहिँ स्तरको गर्नुहुन्छ, कस्तो प्रकारको गर्नुहुन्छ, यो सोच्नुहुन्छ पञ्चायत समितिको गर्नुहुन्छ, ग्राम पञ्चायत या दुईटाको गर्नुहुन्छ, यसमा केही कुराहरू?
हजुर, पञ्चायत इलेक्सनमा जुन चाहिँ एउटा ब्रेक लागेको छ है, 2000देखि नै ब्रेक लागेको छ, 2000मा हुनुपर्ने हो र त्यो 243M अनुसार डिजेसीको पालिमा जुन चाहिँ त्यहाँ संशोधन गरिएको थियो अघि, त्यहाँ चाहिँ अन्य भारतमा अन्य ठाउँतिर जसरी 3 टायर पञ्चायतहरू भइरहेको छ, अन्टिल एन्ड अनलेस डिजेसी हुन्जेलसम्म चाहिँ यो चाहिँ हुँदैन त्यहाँ भनेर चाहिँ भनेको छ। र 1 टायर पञ्चायत पहिला भएको थियो र 1 टायर पञ्चायत चाहिँ के थियो भन्दाखेरि लङ्गडो घोडा जस्तै थियो अब है। र म पनि त्यति बेलाको एउटा पञ्चायत प्रधानै हो, 12 वर्ष मैले पञ्चायत प्रधानको रोल निभाइसकेको छु। त्यो कारणले गर्दा अहिले जिटिएले चाहिँ अब इलेक्सनमा हेरौँ, अब 1 टायर पञ्चायतले त हुँदैन यहाँनिर, एटलिस्ट 2 टायर पञ्चायत चाहिँ हुनैपर्छ।
जब जिटिए छ भने, जब जिटिए छ भने, जिटिए एक्जिस्ट गर्छ भने चाहिँ टु टायर पञ्चायत चाहिँ यहाँ हुनैपर्छ।
त्यसको लागि चाहिँ तपाईँले सेन्टर लेख्नुहुन्छ।
होइन भने वान टायर पञ्चायतले कुनै सुविधाहरू चाहिँ पब्लिकले पाउँदैन। त्यही रेसिडेन्सियल सर्टिफिकेट, डेथ सर्टिफिकेट र बर्थ सर्टिफिकेट दिनु हो र त्यो 100 डेजको काम गर्नु मात्रै हो। तर तलतिर हेर्नुहोस्, टु टायर पञ्चायतहरू हुन्छ, जस्तै सिलगढीमा हेरौँ है, पञ्चायत समितिले थ्री टायर छ, पञ्चायत समितिहरू जुन चाहिँ छ कति पावरफुल छ र पब्लिकले कति बेसी सुविधाहरू। आज पर्जापट्टाकै कुरा गरौँ न, पर्जापट्टाको यो पर्जापट्टाहरू टु टायर त्यो पञ्चायत समिति छ भने पञ्चायत समितिको अध्यक्षले त्यो पर्जापट्टा दिन सकिहाल्छ। तर वेराज आज हामी किन यहाँ डिप्राइभ छौँ भन्दाखेरि त्यो सबै नभएकोले गर्दा चाहिँ हाम्रो पब्लिकहरू भूमिसँगै आएर पनि आज भूमिहीन भएर चाहिँ आज यहाँ एउटा खेतालो जस्तो भएर बस्नु पाखुरे जस्तो भएर बस्नु परिरहेको छ। यहाँ इन्डियाको डेमोक्रेटिक सिस्टम यहाँ फुल फ्लेजेडली र सिस्टमेटिकली इम्प्लिमेन्ट नभएकोले गर्दा चाहिँ आज जनताले दुःख पाइरहेका छन् र हामी चाहँदैनौँ जनतालाई कुनै प्रकारको दुःख मर्का होस्। जनताले पाउने सहुलियत र फेसिलिटिजहरू र अधिकारहरू चाहिँ पूर्ण रूपले हाम्रो जनताले एभाइल गर्न सकोस्, उहाँहरूले उपभोग गर्न सकोस् भन्ने हाम्रो भनाइ छ, त्यही छ।
पार्टीबाट गभर्मेन्टलाई लेख्छ यो पञ्चायत इलेक्सन भन्ने केही छ?
लेख्ने त होइन, हामी तयार छौँ भनेर हामी भन्दैछौँ। र टोटल
जिटिए चुनाव विषयमा के माने दिदी तपाईँहरूले त्यो सरकारलाई पत्रचार गर्ने भेटघाट गर्ने
त्यस्तो केही पनि छैन, हामी तयार छौँ।
के भन्ने तयार
कुनै चुनावको लागि हामी तयार छौँ र हामी चुनाव चाहन्छौँ।
आज कोर कमिटी
पञ्चायतदेखि लिएर जिटिए चुनाव चाहन्छौँ, पञ्चायत चाहन्छौँ, हामी तयार छौँ।
अथवा माने दबाउहरू चाहिँ केही गर्नुहुन्न?
अहिले फिलहाल त्यही नै चर्चा भइरहेको।
त्यो जुन चाहिँ तपाईँले एक्सपर्ट डाइटको कुरा गर्नुभयो नि, अहिले कति?
यो तपाईँ टी गार्डनको जुन बोनसको कुरा गर्नुभयो नि, तपाईँहरूको डिमान्ड कति छ? 20% बोनस हुनुपर्छ भन्ने।
हाम्रो पहिला जति डिमान्ड थियो 20% त्यति नै छ डिमान्ड। तर यहाँ साह्रो के पर्दैछ भने बोनस अघिल्लो सालको बोनस हो, त्यो 2017 को बोनस हो।
17।
17 सालमा 5 महिनाको जुन चाहिँ डिस्टर्बेन्स भयो त्यसले गर्दाखेरि टी गार्डनलाई साह्रो साह्रै छ। तर हाम्रो डिमान्ड 20% हो। हाम्रो टिम गएको छ, उनीहरूले कुरा गर्दैछ। पार्टीबाट पनि हाम्रो अध्यक्षले पनि यो कुरा गरेर आउनु भएको छ कलकत्तामा।
बाइचान्स त ट्रेड युनियनले अर्कै रेटमा मानिलियो भने त पार्टीले अलग्गै उयो गर्छ।
यो त एउटा निगोसिएसन हो between tea garden owners management र युनियनको। अब उनीहरूले निगोसिएसन कतिमा आउँछ, चाहे 20%बाट बढ्नु पनि सक्छ, 20% घट्नु सक्छ, it's a matter of negotiation. Thank you.
त्यहाँनिर डिटिएले।
बोलेको कतिजना लेख्छ हौ ल्याउने।